को हो?
हामी हो।
पीडित हामी हो। पीडितका कुरा नि सुन्दिनुहोस्। पीडितका कुरा पनि तपाईँहरूले सुनिदिनुहोस् के। पीडितको हो, बाहिरबाट कराउने मान्छे होइन, यहीँको स्थानीय मान्छे पीडित होइन।
दर्शकवृन्द, यतिखेर मेयर साहब सहितको टोली यो ठाउँमा हामी हेर्न सक्छौँ। यो डम्पिङ साइडमा यतिखेर हामी पनि आइपुगेका छौँ।
हामीलाई सुरक्षित ठाउँमा लैजानु। हामी यहाँ बोल्दै बोल्दैनौँ, नगरपालिकासँग बोल्दै बोल्दैनौँ। यहाँको सरकारवाला व्यक्तिले हामीलाई पनि त हेर्न पर्यो, पीडितलाई हेर्न परेन। तपाईँहरू एउटा नारा मात्र लाउनुहुन्छ। हाम्रा पीडा हेरिदिनु सबैले। होइन, हामीलाई जोगाइदिनुहोस्, हामीलाई चाहिएको यति हो।
त्यो महिलाहरू चाहिँ त्यही त हो नि, हामीलाई जसरी पनि पुर्नुपर्छ भनेर त त्यही भएर हो नि। अनि यहाँ विरोध गर्नुपर्ने खास कारणै छैन नि, बरु विरोध त पारीको मान्छेले गर्नुपर्ने हो।
साबिकको लेखनाथको वडा अध्यक्षहरू यहीँ बसेर आएर साँची बस्नु भएको होइन, तपाईँ नि जवाबदाही हो है। खै नरेन दाई खोइ, रामचन्द्र दाई खोइ, दुर्गा अङ्कल, हिजो तपाईँहरू नि यहाँ साँची बसेको, तपाईँहरू नि जवाबदाही हो। सुनिन्न हजुरको झिँगेटा उठेको थियो, तपाईँको झिँगेटा उठे। सुनिन्न।
भोट चाहिए होइन हामीलाई, भोट चाहिए होइन।
यो सुनिरहँदा तपाईँलाई पनि अचम्म लाग्न सक्छ। दर्शकवृन्द, यो पोखरामा अहिले पछिल्लो समय अस्थायी रूपमा जहाँ फोहोर डम्पिङ गरिएको छ त्यही ठाउँको दृश्य हो। एक थरी मानिस जसको माथिबाट यति धेरै सबै आफ्नो भएको जाए जथा सबै खसेर गएका मानिसहरू यहाँ फोहोर ल्याएर फालेर यहाँ पुरेर यसलाई सम्म बनाउनु पर्यो र हाम्रो जमिन यहाँ जमिन सहित हाम्रा घर बस्तीहरू जोगाउनु पर्यो भनिरहँदा अर्को थरी मानिसहरू यहाँ फोहोर ल्याउन हुँदैन भनेर विरोध गरिरहेका छन्। यो एउटा अचम्मको दृश्य तपाईँहरू बिचमा देखाउँछौँ, जहाँ स्थानीयहरू, त्यहीँका स्थानीयहरू दुई गुटमा छन् र झगडा गरिरहेका छन्। यसलाई हेर्नुहोस्।
दर्शकवृन्द, यतिखेर मेयर साहब सहितको टोली यो ठाउँमा हामी हेर्न सक्छौँ। यो डम्पिङ साइडमा यतिखेर हामी पनि आइपुगेका छौँ।
त्यो महिलाहरू चाहिँ त्यही त हो नि, हामीलाई जसरी पनि पुर्नुपर्छ भनेर त त्यही भएर हो नि। अनि यहाँ विरोध गर्नुपर्ने खास कारणै छैन नि, बरु विरोध त पारीको मान्छेले गर्नुपर्ने हो।
यहाँ जसलाई पीडित परेको छ उसैलाई भोलि पानी पऱ्यो भने सबै त्यो फोहोर बगाएर लान्छ।
जग्गा के कोरेर खाने त नि हामी, हाम्रो जग्गा जम्मै गयो, अब हामी कहाँ खेती लाएर खाने ल भन्नु त?
हाम्रो जग्गा जान्छ, हाम्रो विकासको के मतलब?
लग्यो अनि हामीलाई कहाँ लगेर राख्नुहुन्छ त? सुरक्षित ठाउँमा लैजानु हामीलाई, हामीलाई सुरक्षित ठाउँमा लैजानु। हामी यहाँ बोल्दै बोल्दैनौँ, नगरपालिकासँग बोल्दै बोल्दैनौँ। यहाँको सरकारवाला व्यक्तिले हामीलाई पनि त हेर्न पर्यो, पीडितलाई हेर्न परेन। तपाईँहरू एउटा नारा मात्र लाउनुहुन्छ। हाम्रा पीडा हेरिदिनु सबैले। होइन, हामीलाई जोगाइदिनुहोस्, हामीलाई चाहिएको यति हो।
अनि त्यो जग्गा जोगाउनलाई के फोहोर ल्याउनै पर्ने हो र? महानगरले ल्याएर पुर्नु सक्दैन र?
हामीलाई फोहोर आवश्यक छैन, माटोले भए पनि हामीलाई पुर्दिन।
फोहोर माटोले पुर्नु, फोहोर चाहिन्न भन्नु।
माटोले पुर्न पर्यो, भोलि बाढी आएर यो बगाउन भएन। हामीलाई विकास पनि चाहिएन।
सुन्नु न, सुन्नु, हामीलाई जसरी भए नि सुरक्षा
अहिले त फोहोर नल्याउने भनेको नि त, कहाँ पुर्ने र नपुर्नेको
हाम्रो आवाज।
किनेर त्यहाँ पुर्याइदिन पर्यो।
यत्रो महिनासम्म नपुर्दाखेरि के भनेर बस्तीहरू बस्नुभएको थियो र?
हाम्रो आवाज सुनेन, महानगरसम्म पुर्याइदिन पर्छ तपाईँहरूले।
यत्रो 6-7 महिनासम्म नपुर्दाखेरि त्यत्रो
जनता खस्यो, अब
यत्रो जनता साथमा छन् तपाईँहरू जाने यार।
फोहोर नल्याए माटाले अन्य पुऱ्याउँ के? मैले के भनेर सुन्नु न, मैले के भने फोहोर अहिले पुऱ्याउँ भने, मैले फोहोर अहिले पुऱ्याउँ
पागलनीहरू रहेछ यिनीहरू, पागलनीहरू,
खसेको जोगाइदिनु पर्यो नि त। खस्नु अब खसे खस्यो, मेरो खसेन, मेरो
तपाईँ कहाँ
सुन्नु न, अब त्यसलाई जोगाउने काम हो त नि।
खसेन, अब बचेकोलाई पनि बचाइदिनुहोस् भन्ने मेरो कुरा।
तपाईँले मात्रै भनेन, यत्रो जनता सबै बसेर कसरी आउँछ? चुप्प लागेर बस्नु न, सुन्नु अहिले
खसेको खस्यो, अब बाँकी रहेकोलाई बचाइदिनुहोस्।
फोहोर ल्याउन पाइँदैन, माटोले पुर्नुपर्छ, पानी रोकिनुपर्छ, हाम्रो माथि हो।
कहाँको पछाडि कहाँको अगाडि हो र?
हामीले भनेको कुरा त्यति हो।
अनि कहाँ भन्ने त सबैले कहिले सुन्ने? फोहोर कसले माग्यो? मैले मागेँ, मैले फोहोर मागेँ, ल्याऊ भने फोहोर माटोले पुरिदिनु भने मैले माटोले। सुन्नुभयो, सुन्नुभयो, जति खस्यो यहाँ सुन्नु, यहाँ यता सुन्नु, यहाँ सुन्नु न, खसेको खस्यो, अब खस्नु, अब रहेकोलाई बचाइदिनुहोस्, अब नखसेकोलाई बचाइदिनुहोस्।
यो समितिले माटो पुर्नुपर्छ भने त्यहीँको माटो खनेर त्यहीँ उ गर्दा तपाईँहरू किन बोल्नु भएन त?
कोसँग बोल्ने हो त नि? तपाईँहरू यत्रो अगाडि हुनुहुन्छ, हामी त पछाडि छौँ, हामी त सुन्नु न,
हुँदैन। हामी
सुन्नु न, त्यत्रो लाँदा त हामी बस्यौँ होइन।
हिजो फोहोरले मात्र पुर्ने बेला तपाईँहरू के हेरेर बस्नुभयो?
मैले भनेन बाबु, फोहोर भनेकै छैन, फोहोर भनेकै छैन।
माटो नल्याउँदा के हेर्नुभयो त्यो? के हेर्नुभयो त्यो तपाईँले? के हेर्नुभयो त्यो? के हेर्नुभयो त्यो?
फोहोर हाल्ने होइन, माटोले हाल्ने भनेको हामीले।
तपाईँहरूले गर्नुभएको सहयोगप्रति हामी आभार व्यक्त गर्छौँ। हामीले भनेका 16वटा बुँदाहरूमा कहाँनिर कमजोरी भयो, बसौँ, छलफल गरौँ। खुवाउनै पर्यो नि, बस्नुहोस् न, बस्नुहोस्, बस्नुहोस्, एकछिन बस्नुहोस् भाइ, इच्छा भाइ। होइन, लेखा छैन, कहीँ 6 महिना कहीँ लेखा छैन, कहीँ 6 महिना
बोल्नु त रेकर्डै छ त, तपाईँले बोलेको रेकर्ड हामीले हेर्ने त।
कहीँ छैन। लेखेको हेर्नुहोस् न, लिखित रूपमा हेर्नुहोस् न कहाँ छ।
त्यो त लेख्ने नलेख्ने कुरा होइन क्या, 6 महिना भनेको त आफ्नो ठाउँमा लगेर फाल्नु के।
हेर्नुहोस् न, तपाईँले 25 नम्बर वडामा व्यवस्थापन गर्छु, 27 रोपनी भाडामा लिन्छु भन्नुभएको थियो, लिन त देखाउनु भयो। 18 नम्बर वडामा तपाईँले कति रोपनी एकजना व्यक्तिको जग्गा खोलाले चिर्यो, त्यहाँ लगेर पुरेर व्यवस्थापन गर्ने भन्नुभएको थियो होइन?
कुरा नबदल्नुहोस् कि, 6 महिना भनेन नभन्नु के तपाईँले।
त्यो तपाईँले गर्नुभयो, त्यो गर्नु भएन नि त।
अहिले भर्खरै यहाँ हो कुरा गरे, 6 महिना भन्नुभएको होइन, भर्खरको भर्खर कुरा बदल्नुहुन्छ यार।
हामीले त 6 महिना तपाईँलाई कुरेका हौँ, हामीले समय दिएका पनि हौँ, तर तपाईँले आफ्नो बोलेको शब्द प्रयोग गर्न सक्नु भएन। तपाईँले त्यो तर्क
बस बस्नु, एकछिन छलफल गरौँ, बस्नुहोस् न।
होइन। हामी अब यहाँ बस्न, हामीलाई फोहोर चाहियो रूपमा मेयर साहब, हामीलाई फोहोर चाहिएको होइन। तपाईँले अब 25 नम्बरमा लगेर व्यवस्थापन गर्नुहोस्, तपाईँले बोले अनुसारको 18 नम्बरमा लगेर व्यवस्थापन गर्नुहोस्। हस्, धन्यवाद।
अहिले फेरि 6 महिना भन्नुभएकै छैन भन्नुहुन्छ त। हाम्रो अग्रबाबु चाहिँ यहीँ हुनुहुन्छ, सोध्नुहोस् उहाँलाई। 6 महिना भन्नुभएको थियो तपाईँहरूले।
हामीले पहिला भएको 16 बुँदामा पढेर सुनाउँछु।
उहाँले के भन्नुभयो अस्ति मेरो बुढालाई, तपाईँले जानेको गर्नुहोस् भन्नुभयो।
तपाईँ यहाँ बोल्दा बोल्नु भएको होइन।
पहिला
एउटा प्रतिनिधि भएर गएको मान्छे।
हेर्नु सर, तपाईँले त अस्थायी 6 महिना भन्नुभएको हो, सिद्धियो 6 महिना सिद्धियो, अब जहाँ फालिन फाल्नुहोस् आफ्नो घर।
महानगरपालिकाले स्थायी रूपमा टिकटै काटेर हेर्नुपर्ने हामी ल्यान्डफिल साइट बनाउँछौँ भनेर भन्दै गर्दाखेरि दर्शकवृन्द, पोखराका मेयरले भन्छन् सरकारी प्रक्रिया अलिकति लामो रहेछ, झन्झटिलो रहेछ, यो कुनै प्राइभेट कम्पनीको हुन्थ्यो भने बनिसक्थ्यो, तर सरकारी प्रक्रिया लामो भएकै कारणले हामीले भनेको टाइममा बनाउन नसकेको कुरा स्वीकार्छन्।
र हामीले मैले अघि पनि भने यदि प्राइभेट सेक्टरमा भएको हुन्थ्यो भने यति समय लाग्ने थिएन। असोजको पहिलो हप्तामा थियो, 5 दिनमा जग्गा किनेर सकिन्थ्यो है। उदाहरणलाई सबभन्दा राम्रो कम्पनी को हो भने त्यसलाई अवार्ड गरिसकेपछि असोजको अन्तिममा त्यसलाई आचार संहिता पनि लाग्ने थिएन, अरू चिज पनि लाग्ने थिएन, काम भटाभट सुरु हुन्थ्यो। अहिले करिब करिब हामी प्रोजेक्ट फाइनल गर्ने अवस्थामा पुगेको अवस्थामा हुन्थ्यौँ होला। तर सरकारी प्रोसेस अलि लामो भएको कारणले, खरिद ऐनले नै लामो चाहिँ बनाएको हुनाले त्यो हामीले त्यति ध्यान दिन सकेनौँ। म त्यसमा क्षमा पनि चाहन्छु, किन भन्दा कतिपय नलेज नभएको कुरा तपाईँलाई थाहा हुनुपर्थ्यो नि भन्नु सक्नुहुन्छ। भर्खर निर्वाचित भएर आएको थिएँ म पनि, यति लामो प्रोसेस हुन्छ भन्ने चाहिँ त्यो लागेको थिएन। भोलि चाहिँ यति किन त्यस्तो गरेको भनेर अख्तियारले सोद्धा, अरूले सोद्धा पनि हामीसँग जवाफ नहुने भएको हुनाले हामीले ड्यु प्रोसेसमा गर्नुपर्ने सबै प्रक्रियाहरू पुर्याएरै अगाडि बढिरहेका छौँ र अलिकति लामो भएको छ। त्यो नहुने बेलासम्मका लागि चाहिँ हामीले चाहिँ यहाँ भनेका थियौँ, म अहिले सबै पढेर सुनाउने छु। त्यसमा हाम्रो साइडबाट कमी कमजोरी भएको कुरा म स्वीकार्छु। पहिला मलाई बोलिसक्नुहोस्, फेरि हजुर बोल्नु होला, होइन? त्यो कुरा चाहिँ म आएको थिएँ। प्रकाश सर एकछिन बस्नु, कथा होइन, यो त जान्नु पर्यो नि, कथा होइन प्रकाशजी, एकछिन एकछिन तपाईँले कुरा बुझ्नु पर्यो नि, भएको कुरा त सुनिदिनु पर्यो नि। एकछिन बस्नुहोस्, एकछिन। ठिक छ, एकछिन बस्नुहोस्, बस्नुहोस्, एकछिन बस्नु,
फोहोर फाल्न दिन्न।
एकछिन बस्नु। म पहिला भनेको 16वटा बुँदा तपाईँलाई पढेर सुनाउँछु।
कुरा मिठो गर्नुहुन्छ होइन, कुरा मिठो भयो तपाईँको झिङ्गे दाउ अब काम लाउनेवाला छैन हजुर। एकदम मिठो मिठो बोल्नुहुन्छ हजुर है। प्लिज अब नो मिन्स नो है अब प्लिज।
पोखरा 32 लानेहरूलाई फोहोर चाहिएन।
हिजो साबिकको लेखनाथको
तर पनि यहाँका स्थानीयहरू दर्शकवृन्द, कोही स्थानीयहरू यहाँ फोहोर ल्याउन दिन्नौ भनेर मेयरलाई गाली गरिरहेका छन् र विरोध गरिरहेका छन् भने कोही यहाँ ल्याएर फाल्नुपर्छ र हाम्रो जमिन, हाम्रो बस्ने बास सुरक्षित गरिदिनुपर्छ भनिरहेका छन्। यहाँ दुई पक्ष देखिएको छ दर्शकवृन्द। जुन ठाउँमा फोहोर लएर अहिले फालिरहेको छ त्यहाँ माथि जो पीडित स्थानीय छन् उनीहरू ल्याएर फालेर हाम्रो जमिन बचाइदिनुपर्छ भन्दैछन् भने अलिकति तलका स्थानीयहरू चाहिँ यहाँ फोहोर ल्याउनै हुँदैन भनेर आवाज उठाइरहेका छन्, विरोध गरिरहेका छन्।